बितेका वर्षहरू जस्तै 2082 साल पनि ठूला हिंसात्मक घटना भए। यस वर्ष मुलुकमा जेनजी आन्दोलनको उथलपुथलसँगै हत्या, सुरक्षाकर्मीका हात हतियार लुटपाट, जेल ब्रेक, बलात्कार, ठगीका अपराध जस्तै अन्य घटना भए। दुई दिने जेनजी प्रदर्शनमा सरकारको अत्यधिक दमनले 76 जनाको मृत्युदेखि क्रूर बलात्कार, किशोरीहरूको अवैध डिम्ब कारोबार र वर्षको अन्त्यतिर दाजुभाइ हत्या प्रकरणले सबैलाई स्तब्ध बनायो। यस्तै अनलाइन ठगी, ब्याङ्किङ कसुर जस्ता घटनामा पनि यस वर्ष झनै बढोत्तरी भएको छ।
बिदाई हुन लागेको 2082 सालमा हिंसात्मक युवा आन्दोलनदेखि क्रूर हत्या, बलात्कार जस्ता घटना भए। 2082 साल भदौ 23 र 24 को युवा आन्दोलन विद्रोह साबित भयो। त्यही आन्दोलनमा सरकारको अत्यधिक दमनबाट 76 जनाले ज्यान गुमाए भने 2600 भन्दा बढी अङ्गभङ्ग भए। जेनजी आन्दोलनका नाममा संसद भवन, सिंहदरबारदेखि सर्वोच्च अदालत समेत आगजनीबाट ध्वस्त बनाइए। यस्तै आन्दोलनका नाममा 3 प्रहरीलाई प्रदर्शनकारीको आक्रोशित भिडले कुटपिट गरी हत्या गरे। सुरक्षाकर्मीबाटै 1200 को हाराहारीमा हात हतियार लुटपाट तथा चोरी भए। त्यति मात्र होइन, आन्दोलनकै नाममा जेल ब्रेक गर्दै 10,000 भन्दा बढी कैदी बन्दी भागे, जसमा जघन्य अपराध तथा हत्या, लुटपाट, गुण्डा नाइकेदेखि सहकारी ठगी, बैंकिङ कसुरमा सजाय भोगिरहेका थिए।
सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई पूर्ण क्रियाशीलताको आधारमा हामीले अधिकांश त्यस्ता व्यक्तिहरू जो जेनजी आन्दोलनको क्रममा फरार कैदीबन्दी थुनुवाहरू वा त्यस्तो अवस्थामा लुटिएका वा हराएका हतियारहरू हामीले बरामद गरिसकेका अवस्थाहरू थियो छ। र त्यसमा हाम्रो निरन्तर रूपमा त्यो चुनावको समयमा पनि हाम्रा सम्पूर्ण प्रहरी कर्मचारीहरू त्यसमा क्रियाशील रहेका र ती जो फरार व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको जुन घर ठेगाना समेतमा चाहिँ एड्रेसहरू, उहाँको वतनहरू लिएर, फोटोहरू लिएर जुन प्रहरीहरूले काम गरेको छ त्यसले पनि एउटा चाहिँ राम्रो सन्देश गएको र हामी त्यसमा सफल भएको अवस्थाहरू पनि थियो। तिनीहरूको उहाँ त्यो अवस्थामा पनि हामीले जुन सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई एउटा लक्ष्यको रूपमा, एउटा चाहिँ यसलाई अभियानको रूपमा जुन लगियो, सादा पोसाकमा प्रहरी परिचालन गरियो।
भागेका कैदी बन्दी मध्ये अहिले केही पक्राउ र फिर्ता भए पनि अझै 2000 भन्दा बढी फरार नै छन्। उक्त आन्दोलनमा राज्यतर्फबाट भएको दमन ठहरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली तथा तत्कालीन गृहमन्त्री रमेश लेखाउ पक्राउ परेर अहिले हाजिरी जमानीमा छुटेका छन्। सामाजिक सञ्जाल हुँदै जन्मिएको युवाको विद्रोहले सडक हुँदै अहिले देशलाई फरक राजनीतिक परिस्थितिमा डोर्याइरहेको छ। यसै वर्ष किशोरी नाबालिकाहरूको डिम्ब कारोबारको घटनाले समाजमा वर्षौंदेखि चल्दै आएको गुपचुप घटनाको उजागर भयो। दुई नाबालिग किशोरीहरूको उजुरी पश्चात फर्टिलिटी सेन्टरहरूमा ठूलै गिरोहले नाबालिगहरू ओसार पसार गर्दै डिम्ब कारोबारको घटना बाहिर आए पनि पर्याप्त कानून नभएकै कारण आरोपितहरू कारबाहीको दायराबाट बाहिर छन्। उक्त घटनामा महान्यायाधिवक्ताको पदीय दुरुपयोगले मुद्दा नै नचल्ने निर्णय गरेपछि आलोचनाको विषय बनेको थियो। अन्य वर्ष जस्तै यस वर्ष पनि बलात्कारका घटना दोहोरिए। 23 फागुनमा सुर्खेत गुर्बाकोट नगरपालिका 6 बडाखोली स्थायी घर भएकी 16 वर्षीय इनिसा विक ट्युसन पढ्न घरबाट निस्किएकी बेला क्रूर बलात्कारको शिकार बनिन्। उनको बलात्कारको आरोपमा प्रेमी सहित मुद्दा चलाइएको छ। यस्तै पुस 9 गते सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा बजारमा पेट्रोल छर्के आगो लगाएर बुहारीको हत्या भयो। हत्या संलग्न आरोपमा सासू र नन्दलाई प्रहरीले पक्राउ गरेका थिए। पेट्रोल र मट्टीतेल छर्केर आगो लगाउँदा बुहारी 32 वर्षीय सुशीला बमजनको घटनास्थलमै मृत्यु भएको थियो।
हामीले नेपालको संविधानमा परिवर्तन गर्न संविधान संशोधन गर्ने विशेष किसिमको प्रावधान छ। त्यो प्रावधान अनुसार गएर संविधान संशोधन गरेर मृत्युदण्ड हुने गरी कानुन बनाउन त पाइएला एकछिनको लागि। तर के छ भने यसमा कम्प्लिकेसन भने नेपाल चाहिँ विभिन्न किसिमको इन्टरनेसनल ट्रिटीहरूलाई चाहिँ रेटिफाइड गरिसकेको अवस्था छ। जस्तै आइसिसिपिआरमा लाई चाहिँ नेपालले रेटिफाइड गरिसकेको अवस्था छ र यो कानुनलाई रेटिफाइड गर्नु, यो कन्भेन्सनलाई रेटिफाइड गर्नु भनेको चाहिँ के हो भने नेपालले चाहिँ आगामी दिनहरूमा कुनै पनि किसिमको मृत्युदण्ड हुने गरी सजाय गर्न चाहिँ गर्नबाट वञ्चित हुने अथवा चाहिँ त्यो शर्तलाई पालना गरेर कानुन बनाएको अवस्थामा नेपालको केसमा भनिरहनु पर्दा मृत्युदण्ड हुने गरी सजाय बनाउन चाहिँ लगभग लगभग असम्भवै जस्तो देख्छु म चाहिँ।
यसै वर्षको अन्तिममा यसै महिना ललितपुर पाटनमा भएको दाजुभाइ हत्या प्रकरणले सिंगो समाजकै सुरक्षामाथि प्रश्न उठाएको छ। प्रहरीका प्रारम्भिक अनुसन्धानमा गलत नम्बर डायल भई विवाद बढ्दा पाटन कृष्ण मन्दिरमा चैत 25 गते वाद विवाद तथा झगडा पश्चात छुरा प्रहारपछि दाजुभाइको हत्या भएको थियो। उक्त घटनामा छुरा प्रहार गर्ने व्यक्तिसहित 4 जना प्रहरी हिरासतमा छन् भने प्रहरीले अनुसन्धान जारी राखेको छ। यसै उक्त दिन नै कास्की पोखराकी मालेपाटन बस्दै आएकी 42 वर्षीय सृजना पौडेलको खुकुरी प्रहार गरी विभत्स हत्या भएको थियो। उनको हत्यामा संलग्न भान्जा नाता पर्ने र उनका साथीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै वर्ष 2082मा क्रूर हत्या, बलात्कार, बैंकिङ कसुर, सहकारी ठगीका कैयौं उजुरी सहित फेक रेस्क्यूसम्मका घटनामा संलग्नहरू पक्राउ परेका छन्। यस्तै लागु औषध ओसार पसार, मानव तस्करीका अपराध पनि बढेका छन्।